साथीहरू, अझ चाहिँ टन्टलापुर घाम लागिरहेछ होइन। अनि तपाईहरुलाई के कुरा गरौँ भने आज चाहिँ विशेष गरी पौडी खेल्न जाने तयारी भइरहेछ भने घाम कति साह्रो लागेछ म तपाईहरुलाई देखाउँछु है त। यति साह्रो लागेछ क्या घाम, टक्क तरिकाले यता टन्टलापुर घाम लागिरहेछ। अनि म चाहिँ यहाँ चाहिँ चिसो चिसो खाएर यो साउनीकोमा चाहिँ जाने तयारी गरिरहेको छु। साउने चिसो चिसो चाहियो हामीलाई।
पहिलोचोटि त हानेको नि त तिनीहरूको त। कालिसहरू त अब त्यो बाँसमा होइन लुइचाहरू त ड्याङ ड्याङ झारिन्छ।
तिनीहरू त स्थिर बस्ने हो, त्यो अर्को त कुदिराख्ने हो नि त।
त्यो ओभारको घरको मुनि थोरै लुइटेर
त्यो त फर्किसकेको थियो कि हतार हतार छोडिदिएको त ठाउँको ठाउँ लागेको छ।
उफ। अनि यस्तो रेन्जमा त्यत्रो मिटर टाढा पनि फिक्स लाग्नु भनेको त निकै फिक्स हानेको हो।
अनि सोलर गोली हालेको छ नयाँ ग्रामीण।
फिक्स हानै हो।
खोइ अर्को अनि त्यस्तो बोकेको
यत्रो दारे
भेटिन्छ होला नि त।
अब मलाई त बोक्नु भन्छ, मैले बोकिसकेँ एउटा बोक्नु।
पौडी त फर्स्टमा पौडी पो खेल्नुपर्छ
मलाई साह्रो गर्मी हो, कस्तो बिना नफुकाले पस्ने हो, सुकिहाल्छ।
कट्टु फुकालिहाल्ने हो, नत्र भने त हुँदैन। आमो
ल खै
छैन रहेछ पानी,
खलात खुलुत खलात खुलुत बनाएछ त,
ए तपाईँको बेटी हो, काम लाग्दैन।
बढेकै पो छैन रहेछ त हौ।
यता आएर काट्नु
बढै बढेको रहेन।
ठक्क।
उफ, ल होला यत्रो भइसकेछ हौ।
अरुण बढेन नि त, अरुण बढेको भए चाहिँ
पुरै दलदलमा फस्ने खालको पो रहेछ तल तल, अरू नबढी रहेछ त त्यत्रो पानी परेर पनि।
अरुण हप्ता पर्छ नि, तिनै परेको छ।
हट।
ए
ल हामी चाहिँ अरुणको किनारमा पौडी खेल्नुको निम्ति, यो गर्मीलाई चाहिँ मनाउनुको निम्ति हामी चाहिँ आइसकेको थियौँ।
हामी यहाँ नि हाँस मारेको,
पानी हाँस
अर्कै हाँस मारेको।
हानेर कि ए घरको हाँस?
चिनी हाँस चिनी
लुकाउँदा लुकाउँदा थोरै होइन, तल अर्को ग्रुप घरको रहेछ कि
ए सुई
म थोरै लुकाएको
अर्को ग्रुपले चाहिँ खोज्दै रहेछ
मारेर सुई बनाइसक्यो नि त।
थाहा रहेछ हाँस आएको भनेर।
शङ्का चाहिँ गर्यो होला उडाइदियो भनेर, भन्नु सकेन।
गऱ्यो नि त भन्नु।
त्यत्रो पानीमा जान्छ पुग्यो हुन्छ। ल होला,
यहाँ चाहिँ जुत्ता खोलौँ नि।
जाली थाप्नु थियो अलिअलि पत्ता आउँछ होला।
जुत्ता खोलौँ। उफ
यो भाताको कुन छ होला
पानीमा नफेर्नु
गनाउनु थाल्छ।
हुट आथा था था हो साला।
अनि जालहरू भिजाउनु है भन्थ्यो, अनि साथ दिनु भन्थ्यो। अहिले पौडी खेल्नु
पौडी खेल्नु
यस्तो गर्मी हो।
कट्टु सट्टु सबै देखिन्छ क्या हो भ्लगमा त।
केही हुँदैन, सक्स गनाइ छ नि हौ गर्मीले।
ए गनाइहाल्छ नि। तर के खोल्नु झ्याप्पै पस्ने हो।
यति पसिना गएपछि त मान्छे हेल्दी भइहाल्छ नि। वाह
क्या दामी। यहाँबाट लग्यो भने त
चिसो भएछ।
के छ?
यहाँ चाहिँ माइक अडाउनु पऱ्यो नि त, त्यसले गर्दाखेरि यो चाहिँ बाँधिरहेको छु साथीहरू।
पानीमा मात्रै डुबिरहनु मन लाग्दो रहेछ नि त।
औ स्याम्पूहरू ल्याइएन है। हेलो साथीहरू, अनि हामी चाहिँ पुरै यहाँ चाहिँ समुद्रमा चाहिँ हिँडिरहेको छ नि त, समुद्र रे अरुण किनारमा चाहिँ है त साथीहरू। पुरै गर्मी छ, पानी पनि परिरहेको छ होइन। अनि पछि छ यस्तो छ हामी चाहिँ फाँसी त्यो जाल माया जाल हाल्नु चाहिँ आएको होइन। त्यसले गर्दाखेरि भेडाहरू चाहिँ यतातिर बसिरहेको छ। हजुर हौ थाप्ने थाप्ने बनाउनु। अनि हामी चाहिँ
पर्दा अनि यहाँ पुरै थियो, म त छ पो भनेको हौ। यो नि बाढी गएको।
डोरी अनि कहाँ डोरी
डोरी किनेन?
यहाँदेखि चाहिँ फर्किँदा बाइक धेरै माथि छोडेको नि त, त्यसले गर्दाखेरि गाह्रो भइरहेछ उकालो हिँड्नु चाहिँ है त। ओ जाठ यहाँदेखि खतरा यहाँ पो आइरहेको रहेछ त, होम पाइपले दामी कुलै नचाहिने रहेछ यहाँ चाहिँ।
हुन्छ।
ठिकै छ त्यो एउटा ऊ यहाँ त हातले टिपिहालिन्छ हातले। यत्रो भेल आएको रहेछ, कहाँ माछा हुन्छ त अनि।
अहिले आएको हौ, हिजै आएको होला त हौ।
आमा ओ जाट ओफ आथा था हौ। चिन्डो चोकको चर्चित ठाउँमा चाहिँ आइसकेको छ हामी चाहिँ। यहाँ कुकुरले चाहिँ भोकिरहेछ क्या।
बाबाको कुनै दोस्त क्या हो?
ए यिनीहरू त खतरा ज्ञानी रहेछ, एकछिन भुक्ने अनि एकछिनमा मिल्न थाल्यो नि।
कहाँ छिर्नु भयो फेरि दाइ?
दुईवटा बिरालो दुईवटा कुकुर, कति कतिमा हेर्नु त
जुन मिठो छ त्यही बनाऊ।
यो के हो यो गिरिराज हो कि भाले हो है?
हो यहाँ पनि रहेछ माछा कान्छी।
के ठुलो है। चिन्डो चोकमा आउँदाखेरि उयो हड्डी खाँदैछ यसले।
जम्मै
यो जे यो राख्ने कहाँ राख्ने हो यो?
दुईवटा बिरालो न
त्यहीँ त्यतै धुनेर
यहाँ कुखुराहरू छ। चिन्डो चोक यता छ है,
पछि पछि गरौँ न, त्यतै धुन।
रमाइलो छ।
पछि चाहिँ एकचोटि बाढी आएपछि चाहिँ
एकचोटि फेरि जाउँ, रहर बुझ्ने गरी जाउँ न।
खाजा चाहिँ यति लगायो, माछा चाहिँ दुईटा अरे।
खायो खायो।
खाजा त माछा
अब माछा किनेर ल्याउनु पर्छ है आज। माछा चाहिँ साँच्चै त्यहाँ भेटेर किनेर ल्याउनु।
मेरो पनि फोन बज्यो त।
यो सुक्खामा बस्नु,
बाबु
यो सुक्खामा बस्नु है।
अच्छा हुन्छ।